सबै दर्शक महानुभावहरूलाई कार्यक्रम तपाईको आजमा हार्दिक स्वागत तथा अभिवादन। आउनुहोस् दर्शक महानुभाव, प्रवेश गरौँ आजको चाड पर्व पञ्चाङ्ग आदिको परिचयमा। आज 24 अगस्त 2025, तदनुसार विक्रमी 2082 भदौ 8 गते आइतबार, भाद्र शुक्ल पक्षको प्रतिपदा तिथि, शिववास शमशानमा शिवस्थापना रुद्राभिषेक आदि कार्यबाट मृत्यु फल प्राप्त हुने। अग्निवास सारणी अनुसार अग्निवास जुर्ने भएको हुनाले हवन आदि कार्यबाट लाभ प्राप्त। चन्द्रमा आज सिंह राशिमा रहने र चन्द्रवर्ण रातो। गुरु मिथुन राशिमा, सूर्य सिंह राशिमा, बुध कर्कट राशिमा, मंगल कन्या राशिमा, केतु सिंह राशिमा, राहु कुम्भ राशिमा, शुक्र कर्कट राशिमा, शनि मीन राशिमा रहने यो ग्रह गोचर आदिले दर्शाएको छ। भने आजको राहुकाल प्रारम्भ हुनेछ गान्तोकको अक्षांश अनुसार 16:27:29 देखि हुँदै साँझ 18:04:09 सम्म रहनेछ। अस्ट्रेलियाको मेलबोर्न सहरमा भने राहुकाल देखा पर्नेछ 16:23:48 देखि 17:46:08 सम्म रहनेछ। राहुकालमा सम्पूर्ण प्रकारका शुभ कार्यलाई वर्जित गरिएको छ। भने आजको सूर्योदय गान्तोकको अक्षांश र देशान्तरको आधारमा बिहान 5:10:46 भएका थिए। सूर्यास्त सोही अक्षांश अनुसार साँझको 18:04:09 हुनेछन्। यो थियो आजको चाड पर्व पञ्चाङ्ग आदिको परिचय। प्रवेश गरौँ राशिफलमा। मेष राशि, वर्ण रातो, दिशा पूर्व। मेष राशिका लागि दिनमान राम्रो छ। होटल व्यवसाय, ट्राभल एजेन्सी, ट्याक्सी आदिका सञ्चालन, एक्सपोर्ट इम्पोर्ट, कुरियर आदिका कार्यहरूलाई दिनमान निकै नै राम्रो बनियो। आज प्रेस मिडिया कर्मीले पनि लाभ प्राप्त गर्न सक्नुहुनेछ। विद्यार्थीवर्गलाई दिनमान राम्रो, खेती किसानलाई दिनमान अति नै राम्रो भन्न सकिन्छ भनेदेखि व्यापार व्यवसाय क्षेत्र र कर्मचारीका लागि पनि दिनमान अनुकूल बनियो। वृष राशि, वर्ण सेतो, दिशा दक्षिण। वृष राशिलाई दिनमान त्यति अनुकूल भएन, अलिकति कार्य गर्नमा विघ्न बाधा पनि हुन सक्ला, तर दिनको पूर्वार्धको अपेक्षा भने उत्तरार्ध सफल योग लिएर आएको छ। केही लामो वा छोटो दूरीका यात्रा पनि हुन सक्नेछन् र कार्य गर्नमा केही सहजता, पारिवारिक जनसँग सुमधुर सम्बन्धको स्थापना हुनाले दिनभरिका विघ्न बाधालाई बिर्सिएर सन्ध्याकालीन सत्रमा भने खुसीको लहर छाउनेछ। तर पनि विद्यार्थीवर्गले अलिकति कडा मेहनत गर्ने। राजनीतिक क्षेत्रलाई दिनमान त्यति राम्रो भएन। कर्मचारी वर्गका लागि दिनमान सामान्य। मिथुन राशि, वर्ण पहेँलो, दिशा पश्चिम। मिथुन राशिलाई दिनमान राम्रो छ। खाद्य सामग्री आदिको क्रय विक्रय, फुड प्याकेजिङ आदिलाई दिनमान निकै नै राम्रो बनियो। कुनै प्रकारका खाद्य सामग्रीका सप्लाई रिप्रेजेन्टेटिभ, होलसेलर आदिका लागि पनि दिनमान अनुकूल बनेको छ। कुनै प्रकारका मिठाई आदि वा चाहिँ भनेदेखि रेस्टुरेन्ट आदिमा निर्मित वा कुनै मिठाई दोकानहरूका लागि र सो क्षेत्रमा लगानीकर्ताहरूलाई दिनमान राम्रो बनेको छ। चिल्लो तरल पदार्थ आदिले पनि साथ दिनेछ। विद्यार्थीवर्गलाई दिनमान राम्रो, कर्मचारीहरूका लागि दिनमान सफल, राजनीतिक क्षेत्रलाई पनि दिनमान मध्यम प्रकारको, अन्य क्षेत्रलाई दिनमान राम्रो भन्न सकिन्छ। कर्कट राशि, वर्ण सेतो, दिशा उत्तर। कर्कट राशिका लागि दिनमान राम्रो छ। इलेक्ट्रोनिक संसाधनहरूले साथ दिनेछन्। विद्युतीय सरसामग्री आदिका निर्माणकर्ताहरू वा विद्युतीय भेहिकल आदिका सञ्चालनकर्ता, इलेक्ट्रिसिटीमा कार्यकर्ताहरू, चम्किलो पदार्थ आदिले साथ दिने योग देखा पर्दैछ। टिभी, रेडियो, मोबाइल, घडी, सोप आदिका लागि पनि दिनमान राम्रो र सो क्षेत्रमा कार्यकर्ता वा लगानीकर्ताहरूका लागि पनि दिनमान अनुकूल बनिने। विद्यार्थीहरूका लागि दिनमान राम्रो देखा पर्यो। खेती किसानलाई दिनमान सफल, व्यापार व्यवसाय क्षेत्रलाई दिनमान राम्रो, राजनीतिक मान सम्मान प्रतिष्ठाका योग उदय भएका छन्। सिंह राशि, वर्ण रातो, दिशा पूर्व। सिंह राशिलाई दिनमान त्यति अनुकूल भएन। अलिकति सावधानीले कार्य गरेको राम्रो होला। भेहिकल आदिका सञ्चालन, टेक्निकल कार्यकर्ताहरूले अलिकति सावधानी भएर कार्य गर्ने। कुनै प्रकारका हाई अल्टिच्युड वा चाहिँ भने नदी नाला, वन जङ्गल, भिरपाखो आदिमा कार्यकर्ताले अलिकति सावधानी रहने। खेती किसानका लागि दिनमान सामान्यतया, विद्यार्थीवर्गलाई दिनमान अलिकति कठिन, राजनीतिक क्षेत्रका लागि दिनमान सामान्य, सरकारी कर्मचारी र प्राइभेट कर्मचारी वर्गहरूका लागि दिनमान राम्रै देखा पर्दछ। कन्या राशि, वर्ण पहेँलो, दिशा दक्षिण। कन्या राशिका लागि दिनमान राम्रो छ। आज सृजनात्मक कार्यहरू हुन सक्नेछन्। साहित्य लेखनपट्टि अभिरुचि बढ्नेछ। कुनै प्रकारका साङ्गीतिक यात्राहरूका लागि पनि दिनमान राम्रो बनेको छ। कुनै प्रकारका नयाँ नौला काव्य आदिका रचना हुनाले मन प्रफुल्लित हुनेछ। विद्या क्षेत्रमा कम्पिटिसन आदिमा विजय प्राप्तिका योग पनि देखा परेका छन्। शिक्षार्थी र विद्यार्थी दुवै पक्षलाई दिनमान निकै नै अनुकूल भएको छ। खेती किसानलाई दिनमान राम्रो, सरकारी कर्मचारीहरूका लागि दिनमान सफल, राजनीतिक सफलताका योग, प्रेम प्रसङ्गमा पनि सफलले मन प्रफुल्लित हुने। तुला राशि, वर्ण सेतो, दिशा पश्चिम। तुला राशिका लागि पनि दिनमान राम्रो भयो। नर्सरी, खेतीपाती वा चाहिँ भने कुनै प्रकारका मेडिसन्य पदार्थ आदिका उत्पादनहरूलाई दिनमान निकै नै राम्रो बनेको छ। नयाँ नौला फार्म आदिका स्थापना गर्न सक्नुहुनेछ। फलफुल, सागसब्जी, काँचो कचिलो पदार्थ आदिले साथ दिनेछ। पेय पदार्थ, तरल पदार्थहरूबाट पनि लाभ हुने योग देखा परेको छ। विद्यार्थीवर्गलाई दिनमान राम्रो, व्यापार व्यवसाय सफल, सरकारी कर्मचारीहरूले अलिकति संयमता अपनाउने, श्रमजीवी वर्गलाई दिनमान श्रम साध्य सफल भन्न सकिन्छ। वृश्चिक राशि, वर्ण रातो, दिशा उत्तर। वृश्चिक राशिलाई दिनमान त्यति अनुकूल छैन। वृश्चिक राशिले अलिकति सावधानीका साथ कार्य गर्नुहोस्। कुनै प्रकारका ब्याङ्क, लोन, होटल आदिमा कार्यकर्ताहरूलाई दिनमान अलिकति कठिन भएको देखा पर्दैछ। खेतीपाती र सानातिना व्यापार व्यवसायले साथ दिए तापनि ठुला ठुला इन्भेस्टकर्ताहरूका लागि दिनमान प्रतिकूल बनिएको छ। राजनैतिक क्षेत्रका लागि दिनमान सामान्यतया, सरकारी कर्मचारी र प्राइभेट कर्मचारीहरूका लागि दिनमान राम्रो रहने योग देखा पर्दछ। धनु राशि, वर्ण पहेँलो, दिशा पूर्व। धनु राशिका लागि दिनमान राम्रो छ। प्रेस मिडिया कर्मीहरूले सफलता हासिल गर्न सक्नुहुनेछ। खेतीपाती वा समुद्रीय फुड आदिका प्याकेजिङ वा सप्लाईकर्ताहरूका लागि र फ्रोजन फुड आदिलाई पनि दिनमान राम्रो बनेको छ। अर्ग्यानिक उत्पादनहरूले आज राम्रो व्यवस्थापन पाउन सक्नेछ। दुध, मह, घिउ, चिनी आदिका व्यापार बिजनेसबाट लाभ प्राप्ति। विद्यार्थीवर्गलाई सामान्य, खेती किसानलाई दिनमान राम्रो, सरकारी कर्मचारी र प्राइभेट क्षेत्रका कर्मचारीलाई दिनमान अनुकूल, राजनीतिक क्षेत्रका लागि दिनमान सामान्य भन्न सकिन्छ। मकर राशि, मकर राशि, वर्ण कालो, दिशा दक्षिण। मकर राशिलाई दिनमान त्यति अनुकूल भएन। अलिकति सावधानी अपनाएको राम्रो होला। टेक्निकल कार्यबाट अलिकति सावधानी रहने। व्यापार व्यावसायिक क्षेत्रलाई पनि दिनमान मध्यम। विद्यार्थीवर्गले निकै कडा मेहनत गर्नुपर्ने। राजनैतिक क्षेत्रका लागि दिनमान सामान्य, ठुला ठुला इन्भेस्टहरूका लागि दिनमान अलिकति प्रतिकूल बनेको छ। ब्याङ्क एकाउन्ट, सेयर बजार वा कुनै प्रकारका चेन बिजनेस मार्केटिङहरूका लागि दिनमान त्यति अनुकूल भएन। ठुला ठुला इन्भेस्टमा जस्तै एलआइसी पोलिसी आदिले पनि अलिकति सावधानी अपनाएको राम्रो होला। अन्य क्षेत्रलाई दिनमान अनुकूल भन्न सकिन्छ। कुम्भ राशि, वर्ण कालो, दिशा पश्चिम। कुम्भ राशिका लागि दिनमान राम्रो छ। साहित्य लेखन, नयाँ नौला सृजनाहरू गर्न सक्नुहुनेछ भनेदेखि आज नसोचेका कार्य अचानक सफल हुनाले मन प्रफुल्लित हुनेछ। नयाँ नौला चलचित्र आदिका निर्माण पनि हुन सक्नेछन्। कुनै प्रकारका साहित्यिक कार्यक्रमहरूमा समावेश हुन पाउनुहुनेछ। सामाजिक कार्यमा अभिरुचि बढ्ने, राजनीतिक मान सम्मान प्रतिष्ठाले मन प्रफुल्लित हुने योग देखा पर्दछ। मीन राशि, वर्ण पहेँलो, दिशा उत्तर। मीन राशिलाई दिनमान त्यति अनुकूल भएन। अलिकति सावधानी अपनाएको राम्रो होला। अर्काको कार्यको चियो चर्चो गर्नुभन्दा आफ्नो कार्यलाई नै समेट्ने कोसिस गर्नुहोस्। नयाँ नौला कार्यको थालनी भन्दा दैनिक कार्य नै समेटेको राम्रो हुनेछ। खेती किसानलाई दिनमान सामान्य, विद्यार्थी वर्गका लागि दिनमान अलिक कठिन, राजनैतिक सफलता, सरकारी कर्मचारीहरूलाई दिनमान मध्यम प्रकारको, तर पनि प्राइभेट क्षेत्रमा लगानी र कर्मचारीहरूलाई भने दिनमान सफल देखा पर्दछ। हस्त दर्शक महानुभाव, हेर्दै हुनुहुन्थ्यो कार्यक्रम तपाईँको आज। आज्ञा दिनुहोस्, म गुरुजी विष्णु भाइ, नमस्कार।